नमस्कार, कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब केही दिनमै हुँदैछ, धेरै दिन बाँकी छैन। संविधान सभाले संविधान बनाएपछि जसरी मुलुक अगाडि बढेको छ, एक किसिमको आशा र अपेक्षा जनतामा छ। अब चाहिँ हाम्रो व्यवस्था राम्रो भएर जानेछ, हाम्रा दैनिक जीवन सुध्रिएर जानेछन्, देश प्रगति पथमा लम्कनेछ र आर्थिक समृद्धिको स्वाद हामीले हाम्रै पालामा चाख्न पाउनेछौँ भन्ने किसिमको आशा र अपेक्षा छ। त्यसो त यस अगाडिका कतिपय कालखण्डहरूमा पनि यस्ता आशा अपेक्षा नभएका होइनन्, तर ती त्यत्तिकै तुहिएर गए। अब के हुन्छ त? अहिलेको यो धरातलमा वर्तमान अवस्थामा उभिएर हेर्दाखेरि के भन्न सकिन्छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व प्रशासक, जो विभिन्न मन्त्रालयमा सचिवको भूमिकामा लामो समय बिताउनुभयो। त्यसैगरी भ्रष्टाचार निवारणका लागि, न्यूनीकरणका लागि गठन गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखका रूपमा पनि कार्य गर्नुभयो र अहिले पनि भ्रष्टाचार विरुद्धका विभिन्न अभियानमा उहाँ सक्रियतापूर्वक लागिरहनु भएको छ र नागरिक समाजका तर्फबाट, एउटा जिम्मेवार नागरिकका तर्फबाट राज्य सरकार सम्बन्धित पक्षहरूलाई खबरदारी र मार्गनिर्देश गर्ने आफ्नो भूमिकामा निरन्तर हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ पूर्व प्रशासक सूर्यनाथ उपाध्याय। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु, बिल्कुल आराम छु।
अहिले अब चुनावको माहौल छ, जताततै चुनावको चर्चा। अब यहाँ पनि त्यसबाट अछुतो पक्कै हुनुहुन्न, यत्रो जिम्मेवारी वहन गरेर आउनुभएको
हो हो।
कस्तो लागिरहेको छ? अहिलेको यो अवस्थालाई कसरी हेरिरहनु भएको छ?
यो चाहिँ बडो तरल अवस्था छ। यस कारणले तरल अवस्था छ के भनेदेखि अब हामी चाहिँ एउटा यस्तो बाटोमा लागिरहेछौँ जुन बाटोमा चाहिँ हामी पहिले लागेका थिएनौँ। हामी एउटा सङ्घीय राज्य व्यवस्थामा हामी प्रवेश गरिरहेछौँ। हामीलाई यो सङ्घीय राज्य व्यवस्थाको अनुभव छैन। अब हामीहरूलाई एउटा राज्य चाहिँ नि केन्द्रीकृत राज्य व्यवस्थालाई भत्काएर हामीले अब पुरै गणतन्त्रात्मक राज्य व्यवस्थामा हामी छिरेका छौँ। हाम्रो चाहिने प्रशासनिक यन्त्रहरू त्यसअनुसार चाहिँ पुनर्निर्माण भइसकेका छैनन्। त्यसो भएको हुनाले हाम्रो सामुन्ने धेरै ठुला चुनौतीहरू छन् र यी चुनौतीहरू चान्चुने चुनौती होइन। यो चुनौतीहरू ज्यादै ऐतिहासिक र ज्यादै धेरै ठुलो चुनौती छ। यो त्यसकारणले मलाई चाहिने मनमा यो कसरी पार गरिएला होइन, पार गर्नका लागि के के चाहिएला, के हामीसित ती चिजहरू छन् छैनन्, कसरी गरौँला भन्ने चाहिँ एउटा संशय चाहिँ मनमा छ निश्चय नै। तर अब हिँडिसकिया हुनाले अब फर्केर हेर्ने बाटो भएन, फर्किने बाटो भएन। त्यसो भएको हुनाले हामी यी सबै चुनौतीहरूप्रति सजग रहेर अनि त्यसपछि अगाडि बढ्नुपर्ने परिस्थिति देख्दछु।
अहिले हामी त्यस्तो बाटो हिँडिरहेका छौँ जो गन्तव्यसम्म अवश्य पुग्छ अथवा अवश्य पुग्छ भन्ने विश्वास गर्न सकिन्छ।
अब विश्वासका साथ अब हामी हिँड्नु पर्यो, किनभने हाम्रो सामुन्ने अहिले कुनै अल्टरनेटिभ छैन। हामीले चाहिने गणतन्त्रात्मक नेपाल को परिकल्पना गऱ्यौँ र हामीहरूले संविधान पनि बनायौँ र संविधान मा पनि कतिपय कुराहरू चाहिँ अस्पष्ट छन् या धेरै कुराहरू राखिएका छन्। पहिलेको जस्तो संविधानको जस्तो सरल छैन, जटिल कुराहरू छन्। संस्थाहरूको आन्तरिक सम्बन्धहरू कसरी विकसित हुन्छन् त्यो कुरा हामीलाई थाहा छैन। अब त्यसो भएको हुनाले हामी यस्तो बाटोमा हिँडिरहेछौँ जो सर्वथा नौलो छ। हामीहरूसित त्यतिखेर धेरै ठुलो दूरदृष्टि र धेरै ठुलो आँट जाँगर चाहिने अवस्था हुन्छ।
तर एउटा कुरा त स्पष्ट होइन, हामी संसारले मानिआएको, विश्वले मानिआएको सबैभन्दा उत्कृष्ट व्यवस्थामा छौँ। लोकतन्त्र, गणतन्त्र। अब योभन्दा अर्को राम्रो व्यवस्था अथवा त कहाँ खोज्ने होला? त्यो त सायद छैन होला विश्वको अभ्यासमा।
होइन, यसो छ क्या, तन्त्र आफैमा राम्रो र नराम्रो हुँदैन। सबै तन्त्रहरू राम्रै छन्, तर प्रश्न के छ भने कुन पृष्ठभूमिमा कसरी तपाईँ त्यो तन्त्रलाई एडप्ट गर्नुभयो, कसरी त्यो तन्त्रमा जाँदै हुनुहुन्छ, तपाईँको पृष्ठभूमि के छ, तपाईँले कसरी त्यो सञ्चालन गर्नुहुन्छ भन्ने कुरा चाहिँ प्रत्येक देशको फरक फरक छ अनुभव। अब हाम्रो अनुभव के छ त भने हाम्रो अनुभवै छैन। हामी चाहिँ केही अनुभव लिएर गइरहेका छैनौँ। हामी एउटा विनिर्माण गरेर हामी गइरहेका छौँ, एउटा व्यवस्थालाई फालेर हामी गइरहेका छौँ, एउटा व्यवस्था, एउटा माइन्डसेटलाई, एउटा किसिमको बानी व्यवहारलाई, एउटा किसिमको संस्थागत व्यवस्थालाई हामीले भत्काएर अब हामी नयाँ निर्माण गर्ने गइरहेको छौँ। त्यस कारणले अरूहरूको जस्तो स्थिति यहाँ होइन। यहाँको स्थिति भनेको धेरै ठुलो च्यालेन्जिङ स्थिति हो र यस्तो बेलामा जसले एकदम दूरदृष्टि भएको नेतृत्व दिन सक्ने किसिमको मान्छेहरूको जरुरत हुन्छ। धेरै धेरै स्किलफुल मान्छेहरू चाहिन्छ। जस्तै तपाईँलाई अहिले बताउँ, अहिले चाहिँ नि हामीहरूले केन्द्र र अहिलेको चाहिँ नि स्थानीय स्वायत्त शासन, स्थानीय शासन जुन छ अहिले हाम्रो स्थानीय तह, त्यो स्थानीय तहलाई जति अधिकार छ त्यो अधिकारलाई सम्पन्न गर्नको लागि कस्तो खालको चाहिँ नि मेसिनरीहरू हामीलाई चाहिने हो, प्रदेशमा कस्तो किसिमको मेसिनरी चाहिने, प्रदेश र स्थानीय तहको चाहिँ कस्तो सम्बन्ध हुने हो, यी सबै कुराहरू ज्यादै गम्भीर कुराहरू हुन्। यी कुराहरूमा प्रयासहरू भइरहेका छन्। हामीले केही कुराहरू चाहिँ अहिले मिलाउँदै क्रममा छौँ, तर यो मिलिहालेको छैन र मलाई लाग्छ धेरै वर्षसम्म मिल्दैन पनि, धेरै वर्षसम्म त्यसको लेसनहरू आइरहन्छ। त्यस कारणले हामीले यो बेलासम्ममा हामीहरूले धेरै राम्रो लिडरसिपको आवश्यकता पर्छ, धेरै डिटर्मिन्ड लिडरसिपको आवश्यकता पर्छ, धेरै स्थायी सरकारको आवश्यकता पर्छ, धेरै कुराहरू आवश्यकता पर्छ। अनि पछि बदला यो चाहिँ नि केन्द्रीभूत हुन्छ।
अब यो त समग्रको कुरा भयो। अब अलिकति यसमा एकदमै बिन्दु पत्ता लगाउने हिसाबले हामी जाउँ है। यहाँको यति धेरै लामो अनुभव छ, यो अनुभवको आधारमा म तपाईँबाट यो कुरा जान्न चाहँदैछु। हामीलाई त्यस्तो कुन काँडाले घोचेको छ जसलाई हामीले खिल नपर्ने गरी त्यो खिलसहित उखलेर फ्याल्न पर्ने जरुरी छ? जस्तो यहाँले भ्रष्टाचार विरोधी अभियानमा पनि काम गर्नुभयो, स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि काम गर्नुभयो, थुप्रै काम गर्नुभयो, धेरै भ्रष्टाचारीहरूलाई यहाँले जेलको मार्ग समेत देखाउनु भयो त्यति बेला, अहिले हामीलाई स्मरण छ। यो भ्रष्टाचार हो कि त्यो काँडो? यहाँ निजामती सेवामा पनि लामो वर्ष, करिब मलाई जहाँसम्म जानकारी छ करिब 34 वर्ष काम गर्नुभयो। यो हाम्रो कर्मचारी तन्त्र नै त्यस्तो छ कि त्यहाँ सुधार गर्नुपर्ने हो कि? अब यहाँ कतिपयले भन्छन् पनि नि, फेरि हाम्रो बुद्धिजीवी सर्कल नै यस्तो छ जसले हाम्रो व्यवस्था या व्यवस्था सञ्चालन गर्नेहरूलाई कता कता कसरी कसरी घुमाइरहेका हुन्छन् भन्ने, यहाँ सुधार गर्नुपर्ने छ कि? यहाँले राजनीतिक दलसँग पनि निकट भएर काम गर्नु पर्यो विभिन्न भूमिकामा, ती हाम्रा राजनीतिक दलै त्यस्ता छन् कि यो काँडो चाहिँ कहाँबाट झिकेर फाल्नुपर्ने छ?
यो एउटा काँडो हुँदो हो त एउटा कुराले यो झिकेर चट्ट फालिन्थ्यो र त्यो कुरा चाहिँ नि साम्य हुन्थ्यो। तर प्रश्न यहाँ त्यो कुराको छैन।
हामी कहाँ धेरै काँडा बिज्या छन् हामीलाई।
यहाँ चाहिँ नि धेरै कुराहरू चाहिँ नि तपाईँको एक दोस्रोसित सम्बन्धित छन्, धेरै कुराहरू। तपाईँले भन्नुभएको भ्रष्टाचार हो। अब भ्रष्टाचारलाई हामीहरूले चाहिँ नि जबसम्म यसलाई ट्याकल गर्दैनौँ, जबसम्म यसमाथि आक्रमण गर्दैनौँ, जबसम्म भ्रष्टाचार कम गर स्थितिमा पुर्याउँदैनौँ, तबसम्म यसले सम्पूर्णलाई छोइरहेछ है। अब त्यसै गरी अर्को तपाईँको तत्त्व के हो त भनेर भन्दाखेरि पोलिटिकल पार्टीहरू होइन, जुन पोलिटिकल पार्टीहरूको सञ्चालन जुन किसिमले हुनुपर्ने हो त्यो किसिमले भएको छैन। जस्तै तपाईँलाई उदाहरण दिउँ, पोलिटिकल पार्टीहरूको सम्पत्ति अहिले चाहिँ नि प्रष्ट रूपमा छैन कति हो भनेर होइन। जुन किसिमका मान्छे पोलिटिकल पार्टीहरूले अहिले चुनावमा फिल्डिङ गरेका छन्, हो ती व्यक्तिहरू राजनीतिमा कमिटेड भएर म देश बनाउँछु भनेर लाग्यो भने कि शुद्ध व्यापारी मान्छेहरू छन् होइन, जो कि चाहिँ नि तपाईँको व्यापारका लागि उद्देश्यले लिएर अब आएका छन्। कैयौँ स्कुल चलाउने मान्छेहरू उठेका छन्।
तर यहाँ विडम्बना त के छ भने राजनीति नै गर्छु देश र जनताका लागि भनेर हिजो तानाशाही व्यवस्थासँग लड्ने नेताहरूले नै अहिले यस्ता सरले भने जस्तै व्यापारी व्यवसायीहरूलाई भित्र्याएर विकृत आफू पनि मैलो भइरहेछन्।
हो, अब उनीहरूले के गरिरहेछन् भने भोलि अब यिनीहरूको हातमा व्यापार चल्छ कि देशको आफ्नो व्यापार चल्छ कि देशको चाहिने समृद्धिको लागि काम गर्छन् भन्ने कुरा ठुलो प्रश्नवाचक चिन्ह छ। कतिपय चाहिने तपाईँको पार्टीहरूमा आपराधिक पृष्ठभूमिका मान्छेहरू आइराखेका छन्। अब स्थिति के छ त भनेर भन्दा हाम्रो चाहिने पार्लियामेन्ट, हाम्रो पार्लियामेन्ट नै दूषित भइदियो भने होइन, जब पार्लियामेन्ट नै दूषित भइदियो भनेदेखि त कानुनहरू पनि त्यस्तै बन्ने भए, नेतृत्वहरू पनि त्यही निर्माण हुने भयो। त्यस कारणले हाम्रो पार्लियामेन्टलाई स्वच्छ राख्ने र तपाईँको यो जुन स्वार्थको चाहिने द्वन्द्व होइन, आफ्नो व्यक्तिगत स्वार्थ र राष्ट्रिय स्वार्थको द्वन्द्व हो, यो द्वन्द्वलाई चाहिँ हामीले कम नगराउने हो भने भोलिका दिनमा के हुने हो त भनेर भन्दा कुनै स्कुलमा स्कुल चलाएर बसेकाहरूले त्यस्तै कानुन बनाउने भए, व्यक्तिगत कानुन, जसले गर्दा फेरि ती स्कुल चलाउनेहरू बाँच्ने भए, अरू चाहिँ तपाईँको सामुदायिक स्कुलहरू बिग्रिने भयो होइन। अब ती चाहिँ तपाईँको मेडिकल कलेज चलाउनेहरू नै त्यहाँ पुग्यो भनेदेखि मेडिकल कलेजलाई हुने कुरा भयो, तिनलाई पैसा हुने भयो, तर चिकित्सा स्वास्थ्यको चाहिँ चिकित्सा विज्ञानको पढाइको चाहिँ असर पर्ने भयो। सहकारी चलाएर बस्नेहरू गइरहेका छन्, सहकारी नियमन हुने यावत कुराहरू जीवनका हरेक क्षेत्रहरू जुन नियमन गर्न पर्ने हो राष्ट्रिय स्वार्थका लागि होइन, त्यो स्वार्थका लागि निर्णय नभइकन कि सीमित व्यक्तिको लागि सीमित चाहिने स्वार्थको लागि त्यो कुरा हुने भयो। त्यसो भएको हुनाले सबभन्दा डरपर्दो कुरो त के छ भने हाम्रो राजनीति स्वच्छ कसरी हुने हो, सबभन्दा ठुलो कुरो त्यो हो। अहिलेको च्यालेन्ज भनेको के हो त भन्दा यो बेलामा यो निर्माण गर्न पर्ने नयाँ चिज स्थापित गर्न पर्ने बेलामा हाम्रो मूल्य र मान्यताहरू, राजनीतिक मूल्य, मान्छेहरूका मूल्य र मान्यताहरू कतिसम्म चाहिने स्वच्छ छन्, कतिसम्म सिद्धान्तमा अडिएका छन्, कतिसम्म चाहिने तपाईँको स्वार्थ निस्वार्थी छन्, त्यसमा भर पर्छ है। त्यसो भएको हुनाले मैले भनेको नि यो बेलामा लिडरसिप, हाम्रो जुन लिडरसिप हो त्यो लिडरसिप चाहिने हरेक पार्टीहरूका लिडरसिपहरूमा त्यो किसिमको भिजन, त्यो किसिमको त्याग यदि भइदिएन भनेदेखि यो चाहिने धेरै चलाउन गाह्रो हुन्छ।
ए भनेपछि विभिन्न पेसा व्यवसाय क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरू छन्, ती राजनीतिमा आकर्षित हुनु पछाडिका कारण चाहिँ आफ्नो पेसा व्यवसाय फस्टाउनको लागि कस्तो वातावरण चाहिन्छ, कस्ता ऐन कानुन चाहिन्छ, उनीहरूको नजर चाहिँ त्यहाँ छ होइन।
त्यो देखियो
नत्र त यो विभिन्न पेसा व्यवसायमा जसरी उनीहरूले काम गरिरहेका छन् त्यहाँबाटै देशको सेवा, जनताको सेवा त भएकै छ नि।
भइ होइन, त्यो होइन उदाहरणै दिन सकिन्छ नि, उदाहरणै दिन सकिन्छ कसरी यहाँ चाहिँ नि तपाईँको जुन जुन किसिमका चाहिँ संशोधनहरू चाहिँ लिएर आइयो, जस्तै बाफियामा होइन, त्यसको एक्टहरू बनाउने बेलामा, वित्तीय संस्थाको एक्टहरू बनाउने बेलामा, या भनौँ जस्तै तपाईँलाई अहिले रिसेन्ट कुरा गरौँ, तपाईँलाई यो शिक्षा ऐनमा संशोधन लिएर आइयो होइन, जसले गर्दा फेरि के भयो त भन्दाखेरि अस्थायी शिक्षकहरू धेरै आउने भए होइन, र जो कसरी भर्ना भएको थिए त भन्दाखेरि चिटमा लेखेर ल यसलाई भर्ना गर्दै भनेर भनेर बसेका मान्छेहरू अब स्थायी हुने भए।
स्कुलमा काम गर्नेहरूले आफ्नो सेवा गरेकै छन्।
अब जब कि अरू चाहिने मान्छेहरू कम्पिटिसनमा लड्ने मान्छेहरू थोरै हुने भए, तिनीहरूले चाहिँ स्थान नपाउने भए, आफ्ना कार्यकर्ताहरूलाई चाहिँ भर्ना गर्ने किसिमको क्रियाकलापहरू, त्यस्तै कानुन बनाइयो। चिकित्सा शास्त्र शिक्षा शास्त्रको चाहिँ नि तपाईँ विडम्बना हेर्नुहुन्छ भनेदेखि ऐन बनेन र चाहिँ आयोग बनाइयो, चिकित्सा शास्त्रको चाहिँ अध्ययन गर्नको लागि आयोग बनाइयो, कस्तो किसिमको शिक्षा प्रणाली ल्याउने भनेर त्यो आयोगले चाहिँ एउटा रिपोर्ट दियो, त्यो रिपोर्टलाई एकातिर लत्याएर कानुन अर्को बनाउने अवस्था आयो र अहिले हुँदा हुँदा चाहिँ तपाईँको अहिले अध्यादेश जारी भएको छ होइन। हाम्रो आँखाका सामुन्ने छन् यो कुराहरू। यो चाहिँ तपाईँको सहकारी ऐनमा चाहिँ जुन किसिमको संशोधन हुनुपर्ने थियो या जस्तो किसिमको सहकारी ऐन आउनुपर्ने थियो त्यो आएन है। अब यो सबैले हामीलाई के लेसन दिइरहेछ त भनेर भन्दा स्वार्थको चरम द्वन्द्व चाहिँ नि कहाँनिर छ त भन्दाखेरि जुन ठाउँमा व्यवस्था स्थापित गर्ने हो, जुन ठाउँमा कानुन स्थापित गर्ने हो, जुन ठाउँमा देशका संस्थाहरूलाई रेगुलेट गर्ने ठाउँ हो, त्यही ठाउँमा नै विकृति भइदियो भनेदेखि त भोलि अप्ठ्यारो परिस्थिति पर्दा हुन्छ। त्यही ठाउँमा एउटा क्रिमिनल गइदियो भने के हुन्छ? एउटा क्रिमिनल मान्छे होइन, क्रिमिनल पृष्ठभूमिका मान्छे पनि त उठेका छन्, पार्टीहरूबाट उठेका छन् या तिनी पार्टीबाट ब्याकिङ गरिएका छन्, स्वतन्त्र भएर उठे पनि पार्टीबाट ब्याकिङ गरिएका छन् या पार्टीबाट नै उठेका छन् टिकट लिएर। हो, त्यस्ता क्रिमिनल पृष्ठभूमिका मान्छेहरू गए भनेदेखि भोलिको चाहिने लेजिस्लेचर हाम्रो कस्तो होला त्यहाँ?
सरलाई कहिले यस्तो लागेन अलिकति सक्रिय राजनीति गरौँ, त्यहाँ पुगेर देशको सेवा फेरि अर्को एउटा नयाँ उचाइ नयाँ सिराबाट गरौँ भन्ने कहिले लागेन?
होइन, मलाई चाहिने हेर्नुहोस्, म पहिलेदेखि नै अलिकति यो जागिरे भन्दा पनि अलि म अर्कै पृष्ठभूमिको मान्छे हुँ। पहिले म वकिल थिएँ, त्यसपछि त्योभन्दा नि पहिले म शिक्षक थिएँ र मैले देश बनाउनुपर्छ भनेर नै पहिलेकै उमेरमा म शिक्षामा काम गर्छु भनेर चाहिँ नि भएको जागिर छोडेर म चाहिँ नि दूरदराजमा चाहिँ नि गएर मैले हाई स्कुल खोल्ने काम गरेँ र स्कुल पढाएँ। पछि वकिल पनि भएँ। मलाई के
निजामती सेवा प्रवेश सरको कानुन मन्त्रालयबाटै भयो होइन?
कानुन मन्त्रालयमा निजामती सेवामा प्रवेश गरेँ। त्योभन्दा पहिले म वकिल थिएँ। अब मलाई कस्तो लाग्यो भन्दाखेरि मेरो आफ्नो विचार चाहिँ नि अब यदि देशलाई सर्भ गर्ने हो, यदि देशलाई, यदि जनतालाई सेवा गर्ने हो, जनताको सेवामा लाग्ने हो भने त्यसका धेरै बाटाहरू छन्। त्यसमध्येको राजनीति एउटा हो। राजनीति चाहिँ नि एउटा भोटको राजनीति हो। फेरि त्यो कस्तो भने त्यो जित्ने मान्छे मात्रै राजनीतिमा काम लाग्ने भयो होइन, नत्र त चाहिँ नजिते मान्छेले त काम गर्ने के सकिँदैन होइन। एउटा नजितेको मान्छे कार्यकर्ताले भन्दा त एउटा चाहिँ नि तपाईँको मैले नै बढ्ता काम गरिराखेको हुन्छु देशको जनता, किन उस त पैसा पनि हुँदैन होइन। अब उसले चाहिँ नि जनताको सेवा गर्ने किसिमको क्रियाकलाप गर्नलाई उसले उसको पार्टीले त्यसलाई बेग्लै कार्यक्रम पनि दिएको हुँदैन। अनि उसले त बिचरा कहिले म जितौँला र केही राम्रै मान्छेले पनि जितौँला, अब जितेन भनेदेखि त फेरि त्यो लुडोमा चाहिँ बस्या जस्तो साप खेलाए जस्तो जित्यो भनेदेखि भयो, होइन भने हार्यो भने त फेरि कहाँ हो कहाँ हो बिलाउने भयो। बरु त्यो गर्नुभन्दा बरु चाहिँ नि बरु सरकारमा पसेर हुन्छ या कताबाट हुन्छ देशको सेवा गर्ने त्यो कुरा गर्नु पर्यो भनेर मलाई चाहिँ इच्छा चाहिँ भएन। धेरै मान्छेले भनेको त
त्यही त मैले यो प्रश्न चाहिँ सरलाई किन सोधेँ भने एउटा केही दृष्टि भएका अथवा देशको चाहिँ सेवा गरौँ भन्ने भावना भएका मानिसहरू चाहिँ होइन राजनीतिमै जानुपर्छ भन्ने छैन, अन्यत्रबाट पनि देशको सेवा गर्न सकिन्छ भन्ने अवधारणाका साथ आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेको अवस्था भयो। अब त्यसको कारणले जुन रिक्तता त्यहाँ पैदा भयो त्यसमा चाहिँ अहिले भर्खरै चर्चा गरे जस्तै विभिन्न अब चाहिँ आपराधिक गतिविधि पृष्ठभूमि भएका व्यक्तिहरू, उद्योगी व्यवसायीहरू जसले भोलि त्यहाँ गएर आफ्नो क्षेत्रको लागि मात्रै सोच्ने भए, गर्ने भए, तिनीहरूलाई त्यहाँ अवसर प्राप्त भयो क्या। यो भनेको यो पनि त राम्रो त भएन नि त होइन?
होइन, तिनीहरूलाई चाहिँ नि तपाईँको नेसेसरीली खराब होला भनेर त भन्न सकिँदैन, तर जे जे देखिएको छ त्यस्तो देखियो। तिनीहरूलाई ल्याउने अरू धेरै बाटाहरू थिए चुनावमा नै लिएर आउनु पर्ने, जिताएरै लिएर आउनु पर्ने भोटबाट भन्ने कुराहरू थिएन। अब यो चाहिँ नि परिस्थितिमा एउटा कुरा के, यो परिस्थितिमा हामीले के हेर्न पर्छ भनेदेखि जो पोलिटिकल पार्टी जुन हो त्यसमा भिजन हुनु पर्यो। त्यो चाहिँ नि हामीहरूको विडम्बना के हो देशको भने जुन बेलामा पोलिटिकल पार्टी एकदम सक्रिय हुनुपर्छ, जुन बेलामा पोलिटिकल पार्टीमा एउटा मूल्य र मान्यताले काम गरे हुनुपर्छ, जुन बेलामा पोलिटिकल पार्टी जनताको सामुन्ने नैतिक रूपमा प्रस्तुत हुनुपर्छ, त्यो बेलामा यो पोलिटिकल पार्टी त्यस्तो किसिमको भइसके भएन। यहाँ सबभन्दा ठुलो प्रब्लम त्यो हो। जस्तै भनौँ न, कुनै पनि पोलिटिकल पार्टीको अहिले एकछिन के अरे भन्नुहोस्, चुनावी खर्च भयो, एउटा उदाहरणका लागि भनौँ, चुनावमा खर्च हुन्छ, कसले गर्छ त्यो खर्च त भन्दाखेरि अननोन छ होइन,
यो त एउटा भ्रष्टाचारको बिउ नै हुन्छ नि होइन?
बिउ नै हो नि, अननोन छ, थाहा छैन। जस्तै भन्नु कसले खर्च गर्छ त भनेर भन्दा पोलिटिकल पार्टीले आफ्नो क्यान्डिडेटलाई खर्च गर्छ त गर्दैन, गरेको छैन, थोरै दिन्छ, अलिअलि केही देला होइन। अब जुन चाहिँ नि सीमा तोकिएको छ, तैँले यति खर्च सम्म गर्न पाउँछस् भनेर कुनै पनि पोलिटिकल पार्टीका मान्छेहरूलाई सोध्न जानुभयो भने तपाईँले खर्च गरेको त्यति नै हो त भनेर भन्दा होइन भन्न हुँदैन, तर तपाईँलाई सम्म भन्छु त्यो काले पुग्छ र मलाई भन्छ होइन। खुलेआम हामी के देखिराखेका छौँ भनेदेखि जुन किसिमको क्रियाकलाप भोज भतेरदेखि लिएर गाडी चढी दौडाउने जुन किसिमका क्रियाकलापहरू भइरहेछन् त्यो देख्दाखेरि चाहिँ नि यो करोडौँको रुपियाँको खर्च छ भनेर भनिएको हुन्छ। आखिर त्यो पैसा आउँछ कहाँबाट होइन? र त्यसको नियन्त्रण पोलिटिकल पार्टीको हातमा पनि छैन, त्यो व्यक्तिको हातमा छ। यहाँ सबैभन्दा ठुलो डरलाग्दो कुरो के हो भने राजनीतिमा पोलिटिकल पार्टी बलियो हुनुपर्थ्यो नि, त्यहाँ छैन, त्यो व्यक्ति बलियो छ, उसलाई लिएर आएर चाहिँ दिएको छ, उसले जे भन्छ त्यही हुन्छ होइन त। जस्तै भनौँ न पोलिटिकल पार्टीमा त सिस्टम हुनु पर्यो नि, त्यहाँका तलका कार्यकर्ताहरू उठ्दै आउनु पर्यो, त्यो तलका कार्यकर्ताहरूमा त्यस किसिमको एउटा इमान्दारिताको एउटा नैतिकताको पाठ पढाउनु पर्यो, त्यस किसिमको जनताको सेवा गर्ने क्रिया त्यो त केही पनि भएन। यहाँ त व्यक्तिलाई लिएर आइयो अनि व्यक्तिलाई ल त चुनाव लड भनेर टिकटसम्म म दिन्छु, अरू खर्च तैँले गर भने हुन्छ।
अनि ऊ त नियन्त्रणमा रहँदै रहँदैन पोलिटिकल पार्टीको।
त्यो पैसा उसले जुन खर्च गरेको हुन्छ त्यो कहाँबाट ल्यायो भन्ने पनि एउटा प्रश्न भयो, त्यो भ्रष्टाचारकै स्रोत कहीँ हुनसक्छ भन्ने एउटा आशंका हुँदै भयो।
त्यो भयो, प्रश्न भयो।
त्यो जुन खर्च गर्यो उसले भोलि कुनै न कुनै हिसाबले कमाउँछु भनेरै गरेको हुनसक्छ।
अब त्यही त होला, अब
त्यसले अब भ्रष्टाचारलाई त दोहोरो ढङ्गले यसले प्रश्रय दिने भयो होइन।
त्यही त दिने भयो, त्यही त होला नि, नत्र त उसले केही न केही त गर्नु पऱ्यो नि। जस्तो जस्तोबाट कहीँबाट त आकाशबाट त आएको छैन, कसैबाट लियो होला। त्यो कसैबाट लिएको मान्छे त एकदम साधु त छैन, पैसा भएको मान्छे कि हाँ बाँड्दै हिँडौँ, त्यो पनि त हुँदैन। स्वार्थ त त्यहाँ पनि होला, दिनेको भने स्वार्थ होला, त दिनेले केही भनिरह होला।
हवस्,
जस्तै अब घोडा दौड हुन्छ नि, घोडा दौडमा चाहिँ पैसा लगाउँछन् नि मान्छेले, होइन, यो नम्बरको घोडामा पैसा लगाउँछु भने जस्तै अहिले पोलिटिकल पार्टीहरू र नेताहरूमा पैसा लगाइएको छ। यो चाहिँ जित्ला, अलि जितेपछि चाहिँ ऊ होला, बल पनि फाइदा होला भनेर यहाँ पैसा लगाउनेहरू पनि छन्, घोडा दौड जस्तो हो। त्यसो भएको हुनाले त्यस्तो किसिमले यो मडलिङ भएर त्यस्तो किसिमले यो धमिलो भइसकेपछि, होइन, बिटुलो भइसकेपछि अनि यसबाट चाहिँ के चाहिँ तपाईँको गतिलो चिज आउला त?
फेरि कुराकानी जोड्छौँ।
हुन्छ ल,
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ पूर्व प्रशासक सूर्यनाथ उपाध्याय। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। हामी कार्यक्रम संवादमा छौँ र आज हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व प्रशासक सूर्यनाथ उपाध्याय। फेरि स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
हजुर, अघि सरले भनेको कुरामा म फेरि जोड दिएँ। जस्तो लोकतन्त्र गणतन्त्र भनेको अहिले विश्वले मानिआएको उत्कृष्ट व्यवस्था हो, त्यसमा पनि हामीले जनताले चुनेका प्रतिनिधिहरू मार्फत संविधान बनायौँ। संविधान बनाउने विधिमा यो पनि एउटा उत्कृष्ट विधि नै मानिन्छ।
मानिन्छ।
अब यो व्यवस्थामा छौँ हामी। तर सरले अघि एउटा गहिरो कुरा के गर्नुभयो जस्तो अनुभूत मैले गरेँ भने त्यो कुन विधि प्रक्रियाबाट आयो र हाम्रो आचरण अहिले त्यसलाई सञ्चालन गर्ने कस्तो छ भन्ने कुरा, यो के विधिमा अलिकति सरले प्रश्न उठाउन खोज्नु भएको हो?
होइन, विधि चाहिँ नि कस्तो छ भने नि विधिमा पनि अलिकति अलि अप्ठ्यारो परिस्थितिहरू केमा छ त भनेर भन्दा अब हामीहरूले चाहिँ नि यो समानुपातिक प्रतिनिधित्व भनेर भनेका छौँ, होइन, हामीहरूले समानुपातिक प्रतिनिधित्व भनेका छौँ। अब त्यो समानुपातिक प्रतिनिधित्व भनिसकेपछि भोलि कसरी त्यसले काम गर्छ, होइन, हाम्रो लेजिस्लेचर कस्तो हुन्छ र पार्टीहरूले यस्तो त हुँदैन कतै। बडो शङ्काको विषय के छ भने एउटै पार्टीले देश चाहिँ 5 वर्षसम्म चलाउँछ कि चलाउँदैन, होइन, त्यहाँ गठबन्धनहरूका कुराहरू मात्रै हुन्छन् कि होइन, आज एउटा सरकार बन्ने, भोलि 8-6 महिना 5-6 महिनामा 2-4 महिनामा सरकार जाने भइरहने परिस्थिति भयो त भनेदेखि त अनि त्यो जस्तो चाहिने जतिसुकै त्यसलाई लोकतन्त्र भने पनि गणतन्त्र भने पनि जतिसुकै चाहिने त्यसको बखान गरे पनि आखिर हाम्रो लागि त त्यो चाहिँ तपाईँको नचाहिँदो काम बन्छ, होइन।
त्यो समानुपातिक कारणले बहुमत आउन गाह्रो छ भनेर भन्नुभएको छ।
गाह्रो छ, किन गाह्रो छ नि, त्यस कारणले चाहिँ बहुमत नआइसकेपछि के हुन्छ भने सरकार चाहिँ नि तपाईँको हरेक 5-6 महिनामा सरकार फेरिने किसिमको परिस्थिति भयो त भनेदेखि त हाम्रो लागि त्यो ठुलो चाहिँ अप्ठ्यारो परिस्थिति पैदा हुन्छ।
अहिले जुन किसिमको गठबन्धन छ नि, यो गाह्रो साह्रो या अप्ठ्यारोलाई पनि अलिकति नागेर बहुमततर्फ जान्छन् कि जाँदैनन्?
अब मलाई कस्तो लाग्छ के भने त्यो किसिम अहिले भन्न सकिँदैन, किनभने जस्तै म उदाहरणको लागि दिउँ, जस्तै भनौँ कि अहिले माओवादी र चाहिँ नि एमाले मिल्ने भनेर भनिएको छ, होइन, यिनै व्यक्ति हुन् जसले चाहिँ छिनछिनमा पार्टी चेन्ज गर्दै एलाइनमेन्ट चेन्ज गर्दै हिँडेका मान्छे यिनै हुन्। कतिसम्म भयो भन्नुहुन्छ भने ल मिले, दुईजना मिले भयो, हामी एउटै चुनाव चिन्ह लिएर लड्छौँ भनेर एक दिन घोषणा भयो, हामीले त्यही सुन्यौँ, होइन, टेलिभिजनमा आयो ल भएछ एउटा राम्रै गति भएछ भनेर भनेको भोलिपल्ट होइन होइन कहाँ हुन्छ त्यो, हामी दुईवटा चुनाव चिन्ह लिएर लड्छौँ, अहिले कहाँ एकीकरण भइसकेको छ, अब त बल्ल त्यो बाटोतिर हिँड्ने हो भनेका छन्, होइन। यी पात्रहरूलाई चाहिँ हामीले नचिनेको त होइन, यिनले के बोल्छन् र के गर्दैछन् भन्ने कुरा त हामीलाई थाहा छ नि, यिनको रेकर्ड त हामीले बुझिरहेछौँ। त्यसो भएको हुनाले भए राम्रो भए चाहिँ देश थिङ्किङको पोलराइजेसनमा जान्छ, एउटा सरकार बन्ला, जनताको सामुन्ने पनि ल यसको नीतिलाई ठिक छ या यसको नीतिलाई ठिक छ हामी दिउँला भने थोरै पार्टी हुन्थे, त्यो त हाम्रो लागि राम्रै कुरा थियो, त्यो होस् नटुटोस्। तर हामीलाई शङ्का के छ भने यिनीहरूको विगत हेर्दा फेरि हामीलाई शङ्का छ, होइन। हामीलाई शङ्का के छ भनेदेखि यिनीहरू पछि गएर मिल्छन् कि मिल्दैनन्। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, अहिले चाहिँ नि तपाईँको चन्द भन्ने होइन विप्लव चाहिँ नि बाहिर छ होइन। अब कम्युनिस्टहरूको एउटा चाहिँ कुरा के छ भने टुक्रिन चाहिँ ज्यादै मन पराउँछन्, टुक्रै टुक्रै गर्छन् होइन। त्यस कारणले यी टुक्रा टुक्रै गरिदिए फेरि पनि टुक्रिन्छन् कि के ठेगान भयो र होइन
समूह जतिसुकै सानो किन नहोस्, सबैभन्दा ठुला क्रान्तिकारी हामी नै हौँ भन्ने भावना त सबैमा रहन्छ।
भनेर चाहिँ अब एक्लै एकजनाको पार्टी हुन्छ कि, बुझ्नु भएन, एकजनाको पार्टी हुन्छ, त्यसको पछाडि कोही पनि हुँदैन, तर ऊ पार्टी छु भनेर भनिराखेका हुन्छ। त्यस्तो त कति उदाहरण छन् हाम्रै सामान्य ती उदाहरणहरू छन्। त्यसो भएको हुनाले हामी कहाँ पोलराइजेसन भइदिए त राम्रो कुरा हो, तर यो टिक्छ कि टिक्दैन भन्ने कुरा एउटा प्रश्नवाचक चिन्ह छ। दोस्रो प्रश्नवाचक चिन्ह छ के भने प्रशासन हाम्रो जुन अहिले एउटा एकदम सङ्क्रमणकाल अवस्थामा छ, यो प्रशासनको चाहिँ नि जिम्मा होइन कसले लिन्छ त भन्दा डरलाग्दो कुरो त के छ त भने यो प्रशासनको जिम्मा चाहिँ नि ज्यादै पोलिटिसाइज, प्रशासन नै जब पोलिटिसाइज हुन्छ होइन, नियुक्ति नै जब ज्यादै पोलिटिसाइज हुन्छन्, जब नीतिकै दृष्टिकोणले कुन मान्छे राम्रो भन्नुभन्दा नि हाम्रोको दृष्टिकोण जब आउँछ भनेपछि त्यो ब्युरोक्रेसीले होइन कसरी चाहिँ तपाईँको धान्ला त यत्रो सङ्क्रमणलाई कसरी म्यानेज गर्ला त भन्ने कुरा चाहिँ एउटा प्रश्नवाचक चिन्ह छ होइन त। हामीले त जागिर कुन बेलामा खायौँ भने जुन बेलामा यस्तो कुराहरू केही पनि थिएन होइन, हामी जाँच दियो खुरुक्क जागिर खा, कुन पार्टी कहाँ जानुपर्ने कसको के गर्नुपर्ने भन्ने कुरा त थिएन, थिएन थिएन ठ्यामै थिएन।
त्यति बेला थिएन है। अहिले चाहिँ एकदमै नियन्त्रण बाहिर नै यो पुगिसक्यो।
अब अहिले नियन्त्रण बाहिर के भन्नु, रातको अँध्यारोमा चाहिँ तपाईँको 80 जना न्यायाधीशहरू नियुक्त हुन्छन्, त्यो पनि पोलिटिकल पार्टी राखेर भने अब कहाँ पुग्यो न्यायालय? एकछिनका लागि तपाईँ विचार गर्नुहोस्, हो कि होइन? जबकि चाहिँ तपाईँको त्यही सिंहदरबारको आडमा होइन कर्मचारी निजामती सङ्घ भनेर चाहिँ ठुलो घर बनाएर चाहिँ बसेका छन् होइन। अब ट्रेड युनियनहरू दिइएको छ। अब तपाईँ कहाँ विचार गर्नुहोस्, तपाईँ कहाँ पुग्नुभयो, हामी कहाँ पुग्यौँ होइन। भोलि चाहिँ खटाएको मान्छे म जाँदैन भन्छ, ट्रेड युनियनको स्वीकृति लिएर आएपछि मात्रै खटाउन पाउने बन्दोबस्त भयो भने राज्य कसले चलाउँछ? ट्रेड युनियनले चलाउँछ कि उसले चलाउँछ? फेरि ट्रेड युनियनहरू कर्मचारीको पनि एउटा हो र पार्टी पछिका छन्। त्यस कारणले यो परिस्थिति के होला त? यसले हामीलाई चाहिने एउटा स्वच्छ प्रशासन स्थापित गर्नलाई, बलियो प्रशासन स्थापित गर्नलाई मद्दत गर्ला त गर्दैन। त्यसो भएको हुनाले यो तरलतामा अहिले हेर्नुहोस्, विप्लवले चाहिँ नि अहिले यो त्रिविधका मान्छे मार्दै हिँडेको छ होइन। त्यो नि तपाईँको अहिले मान्छे त मरिसकेका छैन, तर चाहिँ मान्छेमाथि आक्रमण गरिराखेको छ।
उम्मेदवारमाथि आक्रमण भइरहन्छ।
भोलि यो चाहिँ नि के को लागि आक्रमण, ल विचार गर्नुहोस् त, एकछिन सोच्नुहोस् के को लागि आचरण, एकदम फेरि कस्तो देश बनाउने क्रान्ति उही पुरानो जस्तो ल्याउन खोज्या हो कि भने के त्यो, के को लागि आक्रमण भइरहेछ? मलाई त केही पनि थाहा छैन। मैले त केही पनि यसको कुनै तार्किक चाहिँ एउटा उनी सिर्फ भद्रगोल बचाउने होइन, सिर्फ राम्रो कुरा हुन नदिने बाहेक यसको कुनै उद्देश्य देखिन्छ त? केही पनि देखिँदैन
उहाँहरूको पनि अन्तिममा बाटो चाहिँ यही हो। अहिले जुन हामी व्यवस्थामा हिँडिरहेका छौँ यहीँ आउनुपर्ने हो।
होइन। न बाटो के हो भने जनता हो के बाटो, जनता कहाँ पुग्ने बाटो। यो त जनता कहाँ पुग्ने त बाटो छैन नि। तागत भए अहिले लडेर आएर देखाउनु पर्यो नि त होइन, त्यो पनि नगर्ने होइन। अब चाहिँ भएको हुन लागेको चुनाव भाँड्ने, मान्छेले मार्ने जस्तो किसिमको कामहरू गर्ने, अब यो सबै कुराले हामी, त्यसैले मैले अघि नै तपाईँलाई भने कि हामी व्यवस्था राम्रो आफन्त निरपेक्ष रूपमा हेर्दाखेरि व्यवस्था राम्रो होला, तर कुन कन्टेक्स्टमा कस्तो परिस्थितिमा हामी छौँ र के चाहिने किसिमको कुरा हामीले चाहिँ गर्न गइरहेछौँ भन्ने कुरा बहुत महत्त्वपूर्ण छ। त्यस कारणले चुनौती अत्यन्तै धेरै छ, धेरै नै चुनौती छ र त्यति मात्रै होइन कि आशंकाहरू पनि धेरै छन्।
धेरै अगाडि नजाउँ। पञ्चायती व्यवस्था ठिक छैन, यसले जनतालाई या देशलाई अगाडि बढाउन सकेन भन्ने महसुस जनताले गरे, त्यसलाई फ्याले, प्रजातन्त्र ल्याए। फेरि त्यो बिचमा राजतन्त्रको सक्रिय रूप देखियो, त्यसले पनि केही गर्दैन भन्ने जनताले ठाने, 62-63 को आन्दोलन मार्फत अर्को व्यवस्था आयो।
होइन, एउटा
अब हामी अब अहिले सरले भने जस्तै यी जति पनि विकृति विसङ्गतिहरू यहाँ मौलाइरहेका छन्, यसले अन्तत गएर यो व्यवस्थालाई पनि असफलतातिर उन्मुख गरायो भने, धकेल्यो भने त्यसपछि कहाँ जाने? योभन्दा अर्को कुनै त्यस्तो उत्कृष्ट व्यवस्था छ?
देशै रहँदैन। जस्तो तपाईँलाई म बताउँछु, 2047 सालमा जुन व्यवस्था हामीले लिएर आयौँ, नयाँ संविधान उत्पत्ति भयो होइन, संवैधानिक राजतन्त्र त्यतिखेर भयो। अब जुन चिजलाई हटाउनुको लागि, त्यसलाई जे नै हटाउनुको लागि जुन किसिमको पृष्ठभूमिमा जसरी चाहिँ नि तपाईँको केही व्यक्तिहरू लागे, अहिले ती पार्टी भएका छन्, केही पार्टीहरू, त्यो त शङ्कास्पद छ नि। त्यो त चाहिँ तपाईँको बाहिर तिनीहरूको उत्पत्ति र आवास सबै त बाहिर हो नि। त्यति मात्रै होइन, इभन पैसा र चाहिँ स्रोत गोलीगट्ठादेखि सबै बाहिरबाटै लिएर आएर गरियो नि, होइन त? यो सङ्घीयता स्वयं पनि तपाईँको भन्ने हो भनेदेखि यो चाहिँ तिनीहरूको नारा पनि त थिएन नि, पछि आएको कुरा न हो, होइन? यसको पृष्ठभूमिमा जानु हो भने त्यसैले मैले अघि नै भने नि, यो जे कुरो जति कुरा यहाँ भन्दै गए पनि यसको पृष्ठभूमि त्यति गतिलो छैन के। यसभित्र शङ्का छन्, यसभित्र विदेशीको चलखेल छ, होइन? यसभित्र चाहिँ तपाईँको निश्चित रूपमा सेक्टेरियन कुराहरू आएका छन्, यसभित्र चाहिँ क्रिस्चियनिटीको कुरा आएको छ। हाम्रो पृष्ठभूमि के देख्नुहुन्छ तपाईँ? जुन 47 सालदेखिको अहिले हामी गणतन्त्र आयो भनेर जुन भनिरहेछौँ र उफ्रेका छौँ, गणतन्त्र पनि आयो, एकदम चाहिँ तपाईँको लोकतन्त्र पनि आयो, सबैतिर आयो भनेर हामी भनिरहेछौँ, होइन? तर यहाँसम्म आउँदाखेरिको पृष्ठभूमि त्यति सजिलो र त्यति गतिलो पृष्ठभूमि त छैन त। हामी जतिसुकै तपाईँले यसलाई ग्लोरिफाई गरे पनि, होइन, यसलाई यो जनआन्दोलन भने पनि, जतिसुकै चाहिँ तपाईँले ग्लोरिफाई गरे पनि यो ग्लोरीको पछाडि, यो भनाइको पछाडि, यो कार्यक्रमको पछाडि चाहिँ नि त्यति गतिलो चाहिँ नि छैन,
पारदर्शी अर्थात् पारदर्शी पृष्ठभूमि नभइकन आएको व्यवस्था भनौँ या शासन व्यवस्था जे भनौँ, त्यो राम्रै भए पनि त्यसले राम्रो ढङ्गले काम गर्न सक्छ भनेर भन्न सकिँदैन, होइन?
होइन? च्यालेन्ज बढ्ता थपिएको छ, च्यालेन्ज थपिएको छ। म भन्छु यही हो।
अहिलेको हाम्रो वास्तविकता यही हो।
अहिले हामीले चाहिँ
हामीले राम्रो शासन व्यवस्था भनिए पनि पारदर्शी पृष्ठभूमिबाट यो ल्याइएको छैन।
यो ल्याइएको छैन। हाम्रो चाहिँ यसको पछाडिपट्टिको जुन चाहिँ इतिहास छ, त्यो इतिहास गतिलो इतिहास छैन। हामीले त्यसलाई जतिसुकै चाहिँ तपाईँको ग्लोरिफाई गरेर या दोस्रो तेस्रो चाहिँ नि जनआन्दोलन भयो, जनताका चाहिँ यो भयो त्यो भयो भनेर जतिसुकै लामा भाषण गरेर गरे तापनि, होइन, ती कुराहरू चाहिँ गतिला छैनन्। त्यसको पृष्ठभूमि गति मान्छे मारेर आएको होइन त, बाहिरको पैसा लिएर आएर गरिएका कुराहरू हुन्। यसको ज्वरो खन्दै जाँदाखेरि कहाँ पुग्यो यसलाई तपाईँलाई हामीलाई नेपाली जनताले नबुझेका छैनन्, हो कि होइन? अनि त्यहाँबाट चाहिँ सङ्घीयता पनि कसरी आयो भन्ने कुरा पनि हामीले नबुझेको कुरो छैन, कसले उचालेर किन आयो भन्ने कुरो होइन।
तपाईँले यसो भनिरहँदाखेरि कतिपयले अहिलेको व्यवस्था, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता जति जति पनि उपलब्धि भनिँदैछ, फेरि त्यो विषय चाहिँ तपाईँले मन पराउनु हुँदो रहेछ भनेर पनि भन्ला नि, त्यो निष्कर्षमा पुग्ला नि फेरि।
होइन, मैले मन पराउनु होइन, मैले नमन पराउने भन्ने कुरा होइन। मैले मन नपराउने भएको भएदेखि मैले चाहिँ मन पराउने भनेर नमन पराउने होइन कि च्यालेन्ज बढ्ता छ भनेर भनेको छु। मैले के भने दुईवटा कुरा भने, गणतन्त्र भन्नुहोस् या लोकतन्त्र भन्नुहोस्, यो निरपेक्ष रूपमा अत्यन्तै राम्रो ठाउँ हो, कुरा हो, यसमा कुनै विवाद छैन, मैले पनि विवाद गर्नुपर्ने कुनै पनि ठाउँ छैन, होइन त? तर हाम्रो सामुन्ने जुन चिजहरू छन् त्यसमा च्यालेन्जेसहरू बढ्ता छन्। किन? यी कुराहरूले चाहिँ च्यालेन्जेस भएका छन्। अहिले च्यालेन्ज भएन एकछिनका लागि, अहिले चुनाव गराउने नै च्यालेन्ज भयो कि भएन? अब एउटा चाहिँ फ्याक्सनले चाहिँ बम पड्काएर हिँडै हिँडै छ, दिनका दिनै बम पड्किरहेछन्।
त्यसो भए अब सुधार कसरी गर्ने?
सानो सानो कुरा हो, त्यो सानो कुरा हो, हो सुधार गर्ने
सुधार कसरी गर्ने? तपाईँको यसलाई सुधार गर्नको लागि त फेरि अघि यहाँले भने जस्तै त्यो जुन पृष्ठभूमि थियो, जुन सङ्लो देखिँदैन थियो, त्यो पृष्ठभूमिलाई नै सङ्ल्याउन त फेरि त्यतैतर्फ जानु पर्ला।
हो। अब त्यसैले त मैले अघि नै तपाईँलाई भने अब फर्केर जाने बाटो छैन, मैले अघि पनि भने तपाईँलाई, होइन त? अब हामी यस्तो ठाउँमा आएका छौँ कि अब फर्केर जाने बाटो छैन, हामीले अगाडि बढ्नु पर्यो। अगाडि बढ्दाखेरि हाम्रो सामुन्ने चुनौती बढ्ता छन्। त्यस कारणले चुनौती के छन् त? अब यो चुनौती कतिको रहेछ त भनेर अहिले हेर्दाखेरि तपाईँलाई म साधारण उदाहरण देखाउँछु। जो हिजो आज त्यसलाई हामीले छैन, यो त सबै कुरा राम्रो छ, गणतन्त्र आइसक्यो, यावत कुरा आहा अब त सबै देश चाहिँ खतम हुन्छ, राम्ररी बन्छ, सबै चिज राम्रो हुन्छ भन्ने कुरा आज चुनाव गराउने यहाँ च्यालेन्ज भइरहेछ। तपाईँ कुरा गर्नुहुन्छ अहिले त्यस्तो कत्रो च्यालेन्ज रहेछ त? गणतन्त्रमा चाहिँ त सबैजना आएर मिलेको त किन त्यस्तो भयो? है, त्यसो भएको हुनाले यो च्यालेन्जलाई हाँक्न सक्ने, यो च्यालेन्जलाई लिएर अगाडि बढ्न सक्ने हाम्रो नेतृत्व चाहियो, होइन त? हामीमा त्यो किसिमको चाहिने डिटर्मिन भएको नेताहरूको आवश्यक पर्यो। पार्टीहरू चाहिँ तपाईँको संलग्न भएर हिँड्नु पर्यो, सङ्लो भएर हिँड्नु पर्यो, त्यो चाहियो। त्यो नैतिकताको खोज अहिले देशमा छ। प्रश्न मेरो त्यहाँनिर हो।
मैले यो भनेन कि यो सबै करत हो, यो मैले भने के भने अब हामी अगाडि बढिसकेका छौँ, यो बाहेक अर्को कुनै विकल्प पनि हामीसित छैन। त्यसो भएको हुनाले देशका सामुन्ने यो जुन चुनौती हो होइन, जस्तै भनौँ न अहिले एकछिनका लागि चुनावको कुरा छ, हामीले डिटर्मिनेसन गर्नु पर्यो। अब एउटा मान्छेले चाहिँ चुनावको लागि एउटा कुनै ग्रुपले चाहिँ नि यसलाई बम पड्काएर यो त क्लियर छ नि त है, ल्याएर चाहिँ दण्ड गर्नु पर्यो, ल्याउनु पर्यो, समात्नु पर्यो, भित्र हाल्नु पर्यो, गर्नु पर्यो, राष्ट्र बलियो हुनु पर्यो होइन। सारा जनताले चुनाव गर्नु भएन चाहिँ एउटा सानो चाहिँ फ्याक्सनले चाहिँ तपाईँको मान्छेलाई चाहिँ बम पड्काउँदै हिँडेपछि त्यसलाई छोडेर होइन चुप लाएर चाहिँ कि बम पड्क्यो लौ त लौ भने जस्तो चाहिँ गर्ने हो। भोलि आएर तपाईँको देशका शीर्षस्थ भनिएका नेताहरूको गाडीमा बम पड्किन्छ भने त्यो के साधारण कुरा होला त?
एउटा गीतै छ नि शिशिर योगीले गाउनुभएको, अहिले तपाईँले भनेको कुरामा त्यो ज्यादै सान्दर्भिक हुन्छ जस्तो लाग्यो। यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने कुरा। अहिले मानिस खोज्दा त्यस्तो मानिस जसले दीर्घकालसम्म अब यो देशलाई अगाडि हिँडाउन सकोस् अथवा त्यसको एउटा आधार स्तम्भ खडा गर्न सकोस् र अर्को पुस्तालाई हस्तान्तरण गर्न सकोस्, त्यस्तो नेतृत्व हामीसँग छ कि छैन?
होइन, नेतृत्व अब एउटै व्यक्ति भनेर एउटै व्यक्तिले गर्ने होइन, धेरैले गर्ने हो, तपाईँले गर्ने हो, मैले गर्ने हो, अरूहरूले गर्ने हो, हामी सबैले गर्ने हो। अहिले के देखिएको छ भने राज्य त्यति बलियो भएन कि, राज्य बलियो हुनु पर्यो होइन। अब भोलि चुनाव कसरी होला त यस्तो बम पड्किँदा पड्किँदै भन्नु, भोलि अरू ठुल्ठुला घटना हुन्छन् कि, हामीलाई त आशंका छ नि होइन। त्यसो हुनाले राज्य बलियो हुनु पर्यो। राज्य अहिले चलाएको कसले छ? जो चाहिँ प्रधानमन्त्री छ या जो क्याबिनेट छ होइन, त्यो बलियो हुनु पर्यो, त्यसले कारवाहीहरू गर्नु पर्यो, सक्न पर्यो। मेरो भनाइ त्यो हो। मेरो यो भनाइ होइन के भनेदेखि यो व्यवस्था बेठिक छ, यो छ त्यो छ भन्ने मेरो भनाइ होइन। मेरो भनाइ के भनेदेखि हाम्रो सामान्य चुनौती बढ्ता भएका हुनाले हाम्रो यो चुनौती कसमाथि बढ्ता थपिया छ? एउटा त नेतामाथि बढ्ता थपिया छ निश्चय नै। म देशलाई यहाँ लैजान्छु, ए समृद्धि गर्छु 5 वर्षतिर 10 वर्षसम्म, यी सब हेर्नुहोस् न तपाईँ अहिले निक्लेका चाहिँ तपाईँको मेनिफेस्टोहरू होइन हो। त्यस्तो भन्ने मान्छेले चुनौती पनि त्यसलाई स्वीकार गरेर अगाडि बढ्नु पर्यो, पहिलो कुरो। अब र हामी नेपाली जनताले के गर्ने होइन त? अहिले बेला छ, हामीले चाहिँ गतिलो मान्छेलाई भोट दिनु पर्यो अहिले होइन त। गतिलो मान्छेलाई भोट हामीमा पनि त त्यो
कसरी पत्ता लगाउने त्यो चाहिँ जनताले?
धेरै सजिलो छ पत्ता लगाउनलाई, किनभने यो देशमा एउटा राम्रो कुरो के छ त भनेर भन्दा, जस्तै भारतमा र हामीमा फरक के हो त भन्दाखेरि एउटा कन्स्टिट्युएन्सीमा लाखौँ मान्छे हुन्छन् होइन त। हाम्रो कन्स्टिट्युएन्सी लाखौँको होइन, त्यति धेरै अनि 20-25 लाख 40 लाखका चाहिँ नि तपाईँको एउटा कन्स्टिट्युएन्सी हुन्छ इन्डियामा, एउटा क्षेत्र।
एउटा क्षेत्र,
हाम्रो यहाँ कहाँ क्षेत्र के हो भनेदेखि लाखका म्याक्सिमम् भयो 2 लाखका 3 लाखका धेरै।
त्यो पनि धेरै ठुलो सङ्ख्या भयो होइन?
भनेपछि हाम्रो र क्यान्डिडेटको बिचमा जुन अन्तर नजिक छ त्यो चाहिँ भारतमा धेरै टाढा छ होइन। अब र यो नजिकैले हामीले चिनेका छौँ नि त, हामीले त चाहिँ यी हाम्रो चाहिँ भोट दिने मान्छेलाई त हामीले चिनेका छौँ नि, क्रियाकलाप पनि देखाएका छौँ, चिनेका पनि छौँ। त्यस कारणले हाम्रो दायित्व के हो भने यही बेला हो, यही बेलामा तपाईँले चाहिँ निर्णय गतिलो लिनु पर्यो। जो त्यो व्यक्तिहरू उठेका छन्, जो डनहरू भनेर कहलाइएका क्रिमिनलहरू चार्जेसमा बसेका मान्छेलाई भोट दिनु भएन, प्रष्ट कुरो छ।
ए योग्य मानिसलाई चाहिँ पठाइयो भने अघि यहाँले भने जस्तै जुन धमिलो पृष्ठभूमिबाट यहाँ आइपुग्यो नि, त्यसलाई सङ्ल्याउनको लागि त्यसले सहयोग पुर्याउँछ उसो भए एउटा उपाय चाहिँ यहाँ छ होइन?
त्यसले एउटा उपाय त्यो हो, त्यसलाई चाहिँ दिनु पर्यो। दोस्रो उपाय नागरिक समाज होइन, यिनीहरूले पनि बोल्नु पर्यो, भनिराख्नु पर्यो। हामीहरूको पनि चाहिँ नागरिक समाज छ होइन, हरेक हामी लागिरहेछौँ, नागरिक समाजका सदस्य छौँ। हामी पनि एउटा चाहिँ ग्रुप 25+ भन्नेमा हामी पनि छौँ होइन, तपाईँलाई थाहा छँदैछ।
अवश्य।
हो, हामीहरूले पनि देशमा अस्ति भर्खर हामीहरूले चाहिँ नि एउटा पम्पलेट चाहिँ नि सबैलाई बाँड्यौँ पनि होइन, जे सकिन्छ। अब हामीले धेरै कुरा त सकिने कुरो भएन, हामी चाहिँ सबैजना ठुला ठुला चाहिँ मास मिटिङ गराउँदै हिँडौँ भन्ने कुरो पनि होइन। तपाईँ यहाँ बस्नुभयो, तपाईँले ती इस्युहरूलाई बाहिर ल्याइदिनु भयो भने तपाईँको कर्तव्य ठिक त्यो हो। त्यस कारण हरेक व्यक्तिको कर्तव्य एकदम क्रिटिकल छ अहिले। अहिलेको व्यवस्था, अहिलेको नेपालको परिस्थिति एकदम क्रिटिकल छ। यो बेलामा हरेक पढे लेखेका विद्वानहरूले, हरेक बुद्धिजीवीहरूले, हरेक नेपालप्रति सोच राख्ने व्यक्तिले निर्णय गर्नुपर्ने बेला छ। त त्यो के निर्णय भनेदेखि यो देशमा गतिला मान्छेहरू आउन्, गतिला मान्छेले शासन चलाउन् भन्ने किसिमको निर्णय। र शासनमा पुग्नेहरूले अप्रिय निर्णय पनि लिनु पर्यो।
आफ्ना मेरो भनाइमा जस्तै म भएको भए यो सबै चाहिने तपाईँको कर्मचारी ट्रेड युनियनहरू सब खारिज गरिदिन्थे।
ए,
मलाई मेरो हातमा आउने हो भने म कर्मचारी होइन, म कर्मचारी पृष्ठभूमिको मान्छे हुँ, त म पहिलो निर्णय नै बहाली हुँदाको निर्णय नै म के गर्थेँ भने यो ट्रेड युनियनलाई खारिज गरिदिन्थेँ, नम्बर 1।
तपाईँ आफै कर्मचारी पृष्ठभूमिबाट आउनु भएको छैन। नम्बर 1। नम्बर 2,
नम्बर 2 trade union खारिज हुनु पर्यो, हो कि एउटा कुरो भने नि मैले होइन, त्यसलाई त आवश्यकता पर्यो,
तर यो महत्त्वपूर्ण छ, यसले राम्रो सन्देश जान सक्छ भन्ने मलाई पनि लाग्यो।
बुझ्नु होइन होइन होइन।
त्यसैले नम्बर 2 अर्को के गर्नुहुन्छ?
त्यस कारणले मैले के गर्थेँ भनेर भन्दाखेरि मैले मेरो चाहिने सबै सम्पत्तिहरू चाहिने एड्रेस गरिदिन्थेँ, जनताको सामुन्ने भनिदिन्थेँ होइन। हो, अब अनि त्यसपछि मैले चाहिँ अब त संविधानै भने यो चाहिँ के अरे जुन ऊ छ के अरे यो मन्त्रालय चाहिँ थोरै बनाउँथेँ होइन, धेरै मन्त्रालय अब अहिले नै भनौँ न कति अब त संविधानले तोकेको छ हो, अब त मन्त्रीहरू चाहिँ 25 सदस्यीय हुन्छन् होइन।
अब त संविधानले तोकेकै छ क्यारे नि 25 सदस्यीय भन्ने।
अब अरू चाहिँ त्यसलाई सर्कमभेन्ट गर्ने, त्यसलाई छल्ने किसिमको अरू व्यवस्था चाहिँ म गर्दिनँ थिएँ। एउटा कुरा भने नि मैले, एउटा कुराको सिलसिलामा मैले भने।
अवश्य
त्यसो भएको हुनाले हामीले के गर्नुपर्छ भन्दाखेरि हामीहरूले ती मूल्य र मान्यताहरूलाई होइन स्थापित गर्नको लागि नेतृत्ववर्गले चाहिँ नि अगाडि बढ्नुपर्छ। आखिर त एकछिनको लागि कुरा गरौँ, हामी व्यक्तिगत तहमा आउँ होइन, व्यक्तिगत रूपमा आखिर त चाहिँ तपाईँको प्रचण्डको छोरा त बिचरा मरेर जानुभयो हो कि होइन?
अवश्य।
मानिसको जिन्दगी के रहेछ त, भर्खरको लहलाउँदो ठिटो मान्छे चाहिँ मर्नुभयो होइन त। प्रचण्डले के सोच्नु पर्यो त भन्दाखेरि यो के रहेछ त आखिर होइन, एउटा आखिर एकछिनको पानीको फोका जस्तो रहेछ जिन्दगी। त्यसो भएको हुनाले लोभ गर्नु भएन, त्यसो भएको हुनाले देशका लागि कमिटेड हुनु पर्यो। त्यसो भएको लागि मैले अब गरेँ भनेर आखिर त एउटा जीवनमा गर्ने कुरा त हो नि होइन, मैले गरेँ, मेरो बुद्धिले दिने जति गरेँ भनेर चाहिँ प्रचण्डले चाहिँ भन्न सक्नु पर्यो, लेसन लिन पर्यो जीवनको क्षणभङ्गुरताबाट होइन, लेसन लिन पर्यो कि यो जीवन मलाई दिएछ, म यहाँ अरू मेरो व्यक्तिगत स्वार्थमा केही पनि काम गर्दिनँ भनेर चाहिँ डिटर्मिनेसन गर्नु पर्यो। यस्तो डिटर्मिनेसन तपाईँको सबै नेताहरूमा, 10वटा नेताहरूमा आएदेखि जनतामा पनि त्यो डिटर्मिनेसन आउँछ। अहिलेको बेलै के हो त भने अब हामीले देशलाई फर्केर जाने बाटो छैन, अब हाम्रो लागि अगाडि नै बढ्नुपर्छ। र यो अगाडि बढ्दा फेरि हरेक नेपालीलाई के फिल गर्नुपर्छ भने अब मैले गर्नुपर्छ भन्ने किसिमको फिल दिनु पर्यो, दिन सक्नु पर्यो, हाँक्नु पर्यो नेताले।
यस्तो पाठ त हरेक नागरिकले नै मनन गर्दाखेरि भयो नि होइन, आखिर जीवन त के छ र, कहाँ पुग्दा के हुन्छ भन्ने सत्कर्म गरेर यदि हामी बिदाबारी भयो भने त्यहाँ
हो हो, के हुन्छ त, केही त गर्नु पर्यो, हो हामी जानु पर्यो। हो, व्यक्तिगत रूपमा भनौँ न, व्यक्तिगत रूपमा तपाईँले मैले पनि सोच्नु पर्यो। जब तपाईँले मैले सोच्छौँ भनेदेखि देशलाई नै चलाउने मान्छेले त झन् सोच्नु पर्यो नि त, देशलाई नै चलाउने मान्छेले त त्यो सोच्नु पर्यो होइन। आफ्ना वरपर चाहिँ खालि तपाईँको आफ्ना भक्तजनहरूलाई मात्रै राख्ने कुरो त भएन नि होइन। अब जस्तै भनौँ न, पहिले अब आउने बित्तिकै उहाँहरूले के गर्न सक्नुहुन्छ मैले बताउँछु। उहाँहरूले के गर्न सक्नुहुन्छ आफ्ना पालामा
एकदमै छोटो पोइन्टमा भनिदिनुहोस् न, हामी अन्त्यमा
अहिले के गर्न सक्नुहुन्छ उहाँले आफ्ना अर्को पार्टीले चाहिँ नियुक्त गरेका सबलाई खारिज भनिदिनु बेर छैन, सबै आफ्नो मान्छे राख्नेतिर लाग्न सक्नुहुन्छ होइन त। अब त्यसले कस्तो स्थिति होला त ल भन्नुहोस्।
त्यहाँ पनि छनौट गर्न सक्नु पऱ्यो होइन, योग्यलाई छोड्नु पर्यो, अयोग्य छ भने योग्यलाई ल्याउनलाई खाली गर्नु पर्यो।
हो, त्यहाँ अयोग्य छ भने ल्याउनुलाई खाली गर्नु पर्यो, कुरा त त्यसो गर्नु पर्यो। एकचोटि सबै ल हटाइदिने भन्ने त कुरा त भएन। हो, त्यस कारणले मेरो भनाइ के भने यो चाहिने तपाईँको जुन देश चलाउने हो, यो देशको चाहिने जुन अहिलेको सङ्क्रमण छ, यो चाहिनेमा असाध्यै अत्यन्तै धेरै च्यालेन्जेसहरू छन्। यो च्यालेन्जेसहरूलाई मिट गर्नको लागि, यो च्यालेन्जलाई हाँकलाई चाहिँ अगाडि स्वीकार गरेर अगाडि बढ्नको लागि एक्स्ट्रा एक्स्ट्रा चाहिने तपाईँको एफर्ट गर्नुपर्छ।
अब अन्त्यमा एक लाइनमा भन्दैन, अन्त्यमै छौँ हामी, बिदा हुने बेला भइसक्यो।
हजुर हजुर हजुर,
अहिले यहाँले भने जस्तै फेरि राजनीति सोझो रेखामा अगाडि बढ्छ र यसको प्रकृतिले नै त्यो दिन्छ कि अलिक बाङ्गो टिङ्गो हुँदै सोझ्याउने प्रयास मात्रै गर्ने?
होइन होइन होइन, राजनीति सोझै हिसाबले हिँड्छ, किन हिँड्दैन? हिँडाए हिँड्ने त हो नि। राजनीति आफै त कहाँबाट हिँड्छ त? राजनीति हिँडाउनु पर्यो त, सोझोले हिँडाउनु सकिन्छ नि, किन नसक्नु? ऊ जनताको साबुले ल मेरो केही पनि छैन होइन, म चाहिँ तपाईँको चाहिँ निस्वार्थ भएर काम गर्छु, मैले यति कुरा गरे हो, यति कुरा नगरे हो, सही कुरा भन्न सकिन्छ नि त जनतामा।
बाङ्गो हिँडाउने प्रयास भयो भने तपाईँ हामी जस्ता नागरिक समाजका मानिसहरूले खबरदारी गर्नु।
खबरदारी त हामीले गर्नै पर्यो, हामीहरूले त गर्नु पर्यो। अब हामीहरूले नेता हुन सकेनौँ, तर देशको माया हामीलाई छ भने हामीले के गर्ने?
हस्, यहाँलाई धेरै धन्यवाद।
ए हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पूर्व प्रशासक सूर्यनाथ उपाध्याय। उहाँसँग समसामयिक विषयवस्तु र त्यससँग जोडिएका विविध प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम संवादको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।